देशको राजनीतिक परिस्थिति चाहिँ अत्यन्तै कठिन र विषम परिस्थितिमा पुगेको अवस्था यहाँहरू सबैलाई जगजाहेरै छ। र अझ म त भन्छु यो भ्याकुम पिरियड छ भन्छु, यो भ्याकुम पिरियड छ। राज्य अथवा सत्ता सञ्चालन भइरहेको अवस्था छैन, उही कुर्सीमा बसेको अवस्था मात्रै हो। सत्ता चाहिँ त्यो एकजना गायक के खुइली भन्ने एकजना चाहिँ त्यो पप गायिका रहेछन्, तिनले यो देश चाहिँ पशुपतिनाथले चलाएका छन् भनेर चाहिँ गीत गाए जस्तै अहिले देशको स्थिति चाहिँ पशुपतिनाथले नै चलाएको हो कि भन्ने अवस्थामा भ्याकुम पिरियडमा पुगेको अवस्था छ। र राजनैतिक रूपमा देशी विदेशी चलखेलहरू पनि हामीले देखिरहेका छौँ, अत्यधिक बढेको छ। एकजना चाहिँ भारतका पार्टीको एउटा चाहिँ सङ्गठन प्रमुख चौथाइवाले आएर चाहिँ लगभग सबै पार्टीका नेताहरूको चाहिँ मनमुटु र हैसियत छामेर र उनीहरूलाई चाहिँ निर्देशन दिएर गएको अवस्था हामीले देखिरहेका छौँ। एक महिनामै 4 जना 5 जना भारतबाट चाहिँ भिजिट गर्ने र चाहिँ चाइनातिर दौडिने, ब्याङ्ककतिर दौडिने यस्ता खालका गतिविधिहरू र राजतन्त्र स्थापना गर्नुपर्छ भनेर चाहिँ दिनौँजसो चाहिँ सडकमा आन्दोलनहरू हामीले देखिरहेका छौँ। सिङ्गो प्रधानमन्त्रीले पनि सम्मेलनहरू, राजनैतिक सभाहरू आयोजना गरेर चाहिँ आफ्नो भेला प्रदर्शन गरेर शक्ति प्रदर्शन गरेको अवस्था पनि हामीले देखिरहेका छौँ। यी सम्पूर्ण घटनाहरूलाई हामीले केन्द्रमा राखेर हेर्दाखेरि देशको राजनैतिक परिस्थिति, राजनैतिक अवस्था चाहिँ अत्यन्तै विषम परिस्थितिमा पुगेको हामी देख्छौँ। भ्याकुम अवस्थामा छ, राज्य जसरी सञ्चालन हुनुपर्ने भइरहेको अवस्था छैन। यस्तो परिस्थितिमा जुनसुकै घटनाहरू पनि हुन्छन् भन्ने कुरा पनि आकलन गर्नु पर्यो एक, र त्यही अनुसार यस्ता खालका घटनाहरू घटेका हुन् कि भन्ने एउटा बुझाइ मेरो छ भने अर्को बुझाइ एउटा यो लिट्रेचरमा एउटा स्टेटमेन्ट छ, after long time we all die, after long time we all die भने जस्तो अहिले जुन खालका घटनाहरू चाहिँ घटिरहेका छन्, विशेषतः जनयुद्धका विषयलाई लिएर, प्रचण्डका विषयलाई लिएर होस् या चाहिँ भर्खरै चाहिँ अग्नि सापकोटाको विषयमा सर्वोच्च अदालतबाट भएका निर्णयहरू हुन्, यी सबै मलाई लाग्छ after long time we all die भने जस्तै हो भन्ने लाग्छ मलाई यो। किनभने सङ्क्रमणकालीन न्यायबाट यी सम्पूर्ण विषयहरू समाधान गरिसक्नुपर्ने थियो। सङ्क्रमणकालीन न्यायबाट यो विषयहरूलाई चाहिँ टुङ्गोमा नपुर्याउँदाखेरि यस्ता खालका घटनाहरू, यो त एक दुईवटा घटना मात्रै छन्, थप अरू घटना घटेर चाहिँ बढेर जाने सम्भावना तपाईँ हाम्रो सामु अझै पनि छन्। त्यसकारणले यो सङ्क्रमणकालीन न्यायलाई यति लामो समय राख्नु नै यस्ता खालका घटनाहरू पटक पटक दोहोरिएका भन्ने लाग्छ मलाई। र सङ्क्रमणकालीन न्याय चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउने कुरा जनयुद्ध हाँकेर आएको पार्टी पटक पटक सत्ता सरकारमा पुग्दाखेरि पनि पहल कदमी कति भए भएनन् त्यो समीक्षाको विषय भयो, तर त्यसलाई निष्कर्षमा चाहिँ टाइममा पुर्याइनु पर्थ्यो, जसले गर्दाखेरि देशमा शान्ति सुव्यवस्था अमन चयन हुन्थ्यो र देशलाई एउटा विकासको बाटोमा लान सकिन्थ्यो, डोराउन सकिन्थ्यो भन्ने तपाईँ हाम्रो सम्पूर्णको सबैको बुझाइ छ। त्यो भएको अवस्था छैन। त्यसैका कारणले पनि देशले एउटा विकासको गति पनि लिन सकेको अवस्था छैन, शान्तिको बाटो पनि समाउन सकेको अवस्था छैन र जनयुद्धका घटना जोडेर पटक पटक यस्ता खालका चाहिँ सबैलाई अत्याउने खालका घटनाहरू पटक पटक तपाईँ हामी सामु आइरहेका छन्। यो कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै यो टिआरसी सङ्क्रमणकालीन न्याय चाहिँ यो समयमा यसको चाहिँ टुङ्गो लागोस् र लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। र यो यसमा पनि यो टुङ्गो लाग्न नसक्नुका पछाडि पनि केही कारणहरू छन्, जस्तो विदेशी शक्तिहरूले यसलाई फौजदारी मोडेलबाट लानुपर्छ भन्ने लबी गरेको देखिन्छ र देशभित्रका राजनैतिक दलहरूले पनि दलीय स्वार्थ राखेर यसलाई गिजो लिएको अवस्था र यसलाई आफ्नो स्वार्थमा चाहिँ प्रयोग गर्ने अवस्था पनि देखिएको छ। विशेषतः एमाले इतरबाट चाहिँ यो खालको टेन्डेन्सी देखिएको छ। अब यो देखिनुहुन्न, दलीय स्वार्थ लिएर चाहिँ अगाडि बढ्नुहुन्न भन्ने नै हो, किनभने देश र जनतालाई केन्द्रमा राखियो भने यो समस्या पनि चाँडो हल हुन्छ भन्ने हो। र यो द्वन्द्वकालीन घटनाका विषयमा एमालेका कार्यकर्ताहरू एमालेको चाहिँ कम संलग्नता भएको देखिन्छ भने कङ्ग्रेस र माओवादीका चाहिँ अलिक बेसी भएको देखिन्छ। त्यसकारणले पनि एमाले आफ्नो दलीय स्वार्थ राखेर यसलाई गिजोल्ने प्रयत्न एउटा चाहिँ भित्र एउटा चाहिँ हाम्रो आन्तरिक एउटा राजनीतिक दलहरूबाट त्यो खालको भूमिका खेलेको कारणले पनि यो टाइममा र यसको चाहिँ निष्कर्ष र यो टाइममा यो टुङ्गोमा नपुगेको अवस्था छ भन्ने मलाई लाग्छ र यो हुनु हुँदैन। र यो सबै दलहरू एकै ठाउँ आएर देश र जनतालाई केन्द्रमा राखेर यो सङ्क्रमणकालीन न्यायलाई अब पनि लम्ब्याइयो भने अब देश थप दुर्घटनामा पर्ने र कुनै पनि राजनीतिक दलका नेताहरू पनि अब चाहिँ एउटा नबच्ने र सही एउटा देशलाई सही मार्गमा र शान्ति सुव्यवस्था कायम गर्ने, अमन चैन कायम गर्ने र एउटा चाहिँ देशलाई विकासको बाटोमा लान सकिँदैन भन्ने मेरो चाहिँ धारणा यहाँहरूसँग राखेँ। र जुन एउटा अग्नि सापकोटाको विषय उहाँले पस्किनु भएको छ, यो सर्वोच्च अदालतबाट अस्ति 21 गते संवैधानिक इजलासबाट जुन खालको एउटा चाहिँ फैसला भएको छ, अब यो फैसला वास्तवमा अब के कसरी आउने हो भन्ने कुरा त बाहिर सबै आइसकेको छैन र पूर्णपाठ पनि आइसकेको अवस्था छैन, संक्षिप्त आदेश पनि बाहिर सार्वजनिक भएको अवस्था छैन। अब यो विषय यस्ता विषयमा सर्वोच्च अदालतले योभन्दा अगाडि पनि पटक पटक बोलेको छ, जस्तो चाहिँ ओखलढुङ्गाका नेता बालकृष्ण ढुङ्गेलको विषयमा पनि बोलेको छ। धेरै यस्ता विषयमा न्यायिक र गैर न्यायिक हत्या अथवा युद्धरत पक्ष हो या होइन भन्ने कुराबाट चाहिँ अदालत गएको देखिन्छ र गैर न्यायिक हत्या हो भने चाहिँ त्यसलाई फौजदारी नियमित अदालतबाट फौजदारी विषयको चाहिँ मुद्दा बनाएर त्यसलाई हेरिनुपर्छ भन्ने सर्वोच्च अदालतको पनि केही दृष्टिकोणहरू योभन्दा अगाडि पनि सार्वजनिक भएका छन्। अब यो अग्नि सापकोटाको विषयमा अब यो पूर्णपाठ आइसकेपछि अब चाहिँ काभ्रे जिल्लामा प्रहरी कार्यालयमा जाहेरी अदालतकै आदेशबाट चाहिँ जाहेरी दर्ता गर्नु भन्ने आदेशको आधारमा जाहेरी दर्ता छ। अब त्यो जाहेरीको आधारमा अनुसन्धान गर्ने कि नगर्ने भन्ने विषयमा त्यो जाहेरी दरपिट गरेको अवस्था थियो र त्यो जाहेरी दरपिट गरिसकेपछि त्यसलाई चाहिँ दरपिट चाहिँ उत्प्रेषणले बदर गरी त्यसलाई चाहिँ जाहेरी दर्ता गर्नु र अनुसन्धान गर्नु भन्ने परमादेश माग गरिएको अवस्था थियो। त्यो माग गरेर चाहिँ जाहेरी चाहिँ अगाडि बढाउने अवस्थामा त्यो अहिले जाहेरी अगाडि बढाएको अवस्था चाहिँ छैन। अब यो सर्वोच्चको आदेशले अब त्यो जाहेरीलाई अगाडि त्यसैलाई आधार राखेर अनुसन्धान गर्नु भनेर चाहिँ अब त्यो फैसलामा आउने हो या टिआरसीको विषय र मुद्दा बनाएर चाहिँ त्यसलाई अनुसन्धान गर्नु भन्ने आउने हो, त्यो चाहिँ तपाईँ हामी सबैले हेर्न बाँकी रह्यो। त्यो विषयमा ट्याक्कै यही हुन्छ भन्ने अहिले धारणा राख्न सक्ने अवस्था रहेन। तर अब हाम्रो एउटा व्यक्तिगत रूपमा हामीले आफ्नो धारणा राख्नुपर्दा, साङ्गठनिक हिसाबले हामीले आफ्नो धारणा राख्नुपर्दा अब यो सङ्क्रमणकालीन न्यायको विषय भनेको सबैको साझा विषय हो, देशको भविष्यसँग जोडिएको विषय हो, देशको शान्ति सुव्यवस्था समृद्धिसँग जोडिएको विषय हो। त्यसकारणले यी द्वन्द्वकालीन विषयहरू चाहिँ सम्पूर्ण विषयहरू अब यसरी नियमित फौजदारी चाहिँ नियमित अदालतबाट फौजदारी मुद्दा नबनाएर टिआरसी मार्फत चाहिँ यी विषयहरूलाई चाहिँ हल गरेर देशमा शान्ति सुव्यवस्था कायम राखिनुपर्छ भन्ने मैले मेरो व्यक्तिगत र साङ्गठनिक हिसाबले यो धारणा साथीहरू समक्ष मैले राख्न चाहेँ। र मैले क्लियर यहाँहरूलाई के गराएँ भने अब यो टिआरसीबाट जाने हो या चाहिँ पुलिसबाटै अनुसन्धान भएर जाने हो भन्ने कुरा चाहिँ अब यो पूर्णपाठ आइसकेपछि त्यहाँ कुन भाषा के कसरी आउँछ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ। तथापि म तपाईँहरूको सामु एउटा के चाहिँ जानकारी गराउन चाहन्छु भने तपाईँ हाम्रो न्यायालय पनि न्यायालय जस्तो देखिएको छैन। हामीलाई चाहिँ न्यायालयप्रतिको जति विश्वास थियो, जति हुनुपर्ने थियो, त्यो विश्वास पनि हामीले प्राप्त गर्न सकेको अवस्था छैन। यो सम्पूर्ण तपाईँ हामी सबैलाई चाहिँ यो जानकार भएकै विषय छ। यस्ता खालका मुद्दाहरूमा चाहिँ वर्षौँ वर्ष अब यही मुद्दा पनि 69 सालमा दर्ता भएको आज 81-82 साल हुँदाखेरि भर्खर फैसला आउँदैछ। यस्ता मुद्दामा चाहिँ जोखी जोखी फैसला गर्ने, जस्तो 52 भाइका मुद्दा बजारमा चाहिँ हङ्गामा हल्ला भएर चाहिँ आइरहेका र त्यो विषय पनि अहिले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मुद्दा बनेर गइरहेको अवस्था पनि तपाईँ हामी सामु छ। चाहिँ नियुक्त गरेका मान्छे आफ्नो अवधि सकिएर घर गइसके अनि मुद्दा चाहिँ विचाराधीन छ भनेर अदालतमा समय, अदालतको समय त्यहाँ खर्चिनुपर्ने, अदालत त्यही विषयमा घुमिरहनु पर्ने, यस्ता विषयमा केही बोल्दाखेरि पनि नेताहरूमाथि नै अवहेलनाको चाहिँ तरवारहरू पनि चाहिँ घाँटीमा झुन्ड्याएर चाहिँ त्यस चाहिँ त्यो अवहेलनाको मुद्दा लगाएर चाहिँ यस्ता खालका चाहिँ अवरोधहरू खडा गर्ने र आफ्नो चाहिँ बाटो र न्यायालयको आफ्नो एउटा ट्र्याक कोर्समा नहिँड्ने यस्ता खालका समस्याहरूले गर्दाखेरि यस्ता विभिन्न चाहिँ अप्ठ्यारा र चुनौती यस्ता खालका घटनाहरू चाहिँ पटक पटक आइरहने कारण त्यो पनि हो भन्ने मलाई लाग्छ। र यो नहोस् र हुनुहुँदैन भन्ने तपाईँ हामी आम नागरिक र आम सरकारवाला सबैको यो एउटा विषय नै हो। र जुन एउटा यो विषयमा मैले राखेँ, अब यो जाहेरी चाहिँ फैसलामा जाहेरीलाई अगाडि बढाउनु र अनुसन्धान गर्नु भन्ने फैसलामा आएमा पुलिस मार्फत अनुसन्धान भएर यो फौजदारी मुद्दा बनेर यो अगाडि जाने एउटा बाटो देखिन्छ भने अब यो टिआरसी मार्फत अनुसन्धान गरेर टुङ्ग्याउनु भनेर चाहिँ पूर्णपाठमा आयो भने त्यही बाटोबाट जान्छ। यो विषयमा मैले यति राखेँ। अब माधव नेपालको कुरा जुन उहाँले जोडेर लिएर आउनुभयो, यो हाम्रो देशमा केही समय अगाडिदेखि यस्ता खालका विविध समस्याहरू, सार्वजनिक सम्पत्तिहरू चाहिँ यो मन्त्री परिषदबाट निर्णय गर्ने अनि त्यसलाई चाहिँ नीतिगत निर्णय भनेर आफू जोगिने अनि फाइदा चाहिँ लिने र आफू मातहतका चाहिँ कर्मचारीहरूलाई चाहिँ लगेर जेलमा जाक्ने जुन एउटा चाहिँ विधिको शासन विपरीत यस्ता कार्यहरू चाहिँ भइरहेका छन्, यसको म चाहिँ विरोध गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र यो खालको चाहिँ नजिर स्थापित हुनुहुन्न देशमा भन्ने मेरो धारणा यहाँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। र जुनसुकै तहबाट निर्णय हो त्यही निर्णयको आधारमा, जस्तो ललिता निवासको कुरा गर्नुहोस् यहाँहरूले, र अहिले आएको जुन पतञ्जलीको विषय जोडिएर माधव नेपालसँग जोडिएका विषयहरू छन्, यी सबै विषयहरू यो नीतिगत निर्णयका नाममा हुने भ्रष्टाचार, यो चाहिँ भ्रष्टाचार ऐन आउने बेलामा पनि यो व्यापक छलफलहरू यसमा भए, तर उनीहरू चाहिँ उनीहरूको सबभन्दा मेन स्रोत र खाने कमाउने र अकुत सम्पत्ति कमाउने आधार चाहिँ अहिले तपाईँको नीतिगत निर्णयको नाममा मन्त्रीको चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा तहबाट नीतिगत निर्णयको नाममा निर्णय गरेर खाने जुन खालको एउटा काल पल्केको छ देशभित्र, त्यो अत्यन्तै दुर्भाग्य छ तपाईँ हाम्रो निम्ति, देशको निम्ति, जनताको निम्ति। र यस्ता खालका कुराहरूमा तपाईँ हामी सबैले सधैँ आवाज उठाउनुपर्छ, प्रश्न उठाउनुपर्छ। मैले यो विषयमा चाहिँ विरोध यहाँहरू समक्ष राख्न चाहन्छु र त्यो नीतिगत निर्णयलाई पनि भ्रष्टाचारको विषय बनाइनुपर्छ, अनुसन्धान गरिनुपर्छ र अनुसन्धानको दायरामा ल्याएर चाहिँ यसको सत्य तथ्य छानबिन गरिनुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, जुनसुकै नेता होस्। किनभने देश, जनता, नागरिकको लाई चाहिँ केन्द्रमा राखेर चाहिँ विधिको शासनबाट सञ्चालन हुनुपर्छ। यो र त्यो बहानामा देश लुट्न पाइँदैन। यो मेरो धारणा यहाँहरू समक्ष राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।